धेरै कुराहरू छ मैले देखाउन चाहदिनँ
मैले आयुषको घर यो भिडियोहरू हेरिरहेको थिएँ होइन।
है। मसँग सबै कुराहरू भन्नाले नि
अहिले चाहिँ सोसियल मिडियामा जहीँ तहीँ आयुष र एलिजेको चाहिँ घरको लागि चाहिँ सबैले बधाई दिइरहेछन्।
त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है।
सो मेरो तर्फबाट पनि बधाई भाइ बहिनीलाई। र खासमा बोल्नुपर्ने कुरा चाहिँ खासमा खासै सोसियल मिडियामा त आजभोलि बोल्दिनँ, तर एउटा कुरा मलाई चित्त बुझेन।
आमाको लागि इज्जत छ र म चुपचाप छु,
सो त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सोसियल मिडियामा आएको कुरा उसैले नै राखेको कुरामा चाहिँ हामीले बोल्नलाई आफ्नो कुराहरू राख्न पाइन्छ।
केही कुरा पनि गर्न चाहदिनँ।
सो तपाईँहरूले पनि राख्नु होला, तपाईँलाई के लागेको थियो यो ठिक गरे त भाइले भन्ने कुरा।
यदि हजुरलाई पनि छोराको लागि इज्जत छ र के भन्नु अब, त्यो त
जुन अहिले सोसियल मिडियामा चाहिँ हिजो अस्ति हिजो एक दुई दिन अगाडि लाइभ, हिजो अस्तिको दिन लाइभ आएर चाहिँ उसले भनेर आएको थियो आमाको बारेमा है।
जमानामै थिएन त्यो।
सो आमालाई चाहिँ अलिकति हुन्छ नि नजानिदो तरिकाले चाहिँ अलिकति गिराएर आमा चाहिँ उसले चाहिँ अब अर्को बिहा गरेको बच्चा भएको यताउति भन्ने कुराहरू र जुन चाहिँ आमाको भिडियोबाट पनि बनाएको छ, आमाले पनि भन्नुभएको छ कि त्यस्तो बिहा नगरेको भन्ने कुराहरू होला, अब उहाँको रिलेसन होला होइन। सो अब जस्तो एउटा हुन्छ नि आयुष, तिमीले चाहिँ है आयुषले चाहिँ 15 भनौँ न 16-17 वर्षमा चाहिँ श्रीमती चाहिने होइन, पढ्ने बेलामा केही गर्छु भन्ने बेलामा एउटा हुन्छ नि आफ्नो भविष्य बनाउने बेलामा चाहिँ श्रीमतीको हात चाहिने यति सानो कलिलो उमेरमा जब हुन्छ नि पढ्ने बेलामा चाहिँ आफ्नो करियर बनाउने बेलामा भने आमाले चाहिँ आफ्नो उमेर सबै तिम्रो लागि त्याग गरिदिनु भयो। र जति पनि अहिले आएर यतिको भर कन्फिडेन्ससँग बोलिरहेको छ, यतिको भइरहेछ नि, सायद त्यही आमाको then हो। सायद त्यो आमाले तिमीलाई छोडेर होइन त्यही के अरे अछामतिर छोडेर चाहिँ अर्कोसँग बिहा गर्नुभएको भए तिमी अहिले सायद उतैतिर पनि एउटा गोबर सोरेर बसिरहेको हुन्थ्यो होला।
बाटोमा हिँड्नुपर्छ नि त, मसँग घोडागाडी छैन, म त खुल्ला हिँड्नुपर्ने, खुट्टाले हिँड्दाखेरि भोलि मान्छेले कति प्रश्न, अब त्यो समाजले गर्यो, त्यतिखेर के अरे परिवारले गर्यो, अब फेरि समाजबाट फेरि सुरुवात हुन्छ मेरो जिन्दगीको।
केही न केही जुन तरिकाको तिम्रो हिजोको दिनमा दुःखको दिनहरू थियो नि त्यस्तै दुःखको दिन बिताइरहेको हुन्थ्यो होला। र आफ्नो बाउ पनि नभएको र आमाले पनि छोडेर हिँडिसकेपछि छोराछोरीको हालत कस्तो हुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ होइन। एका दुई मात्रै राम्रो प्रगति गर्न सक्छौँ जिन्दगीमा, ठेस लागेर एउटा दुःख गरेर गर्न सक्छौँ। सो अहिलेसम्म यहाँसम्ममा आउनुको तिमीलाई पढाउनु बढाउनु तिम्रो हरेक इच्छा आकाङ्क्षा पुरा गरिदिनु भनेको आमा नै हो होइन।
हिजो अस्तिसम्म घमण्ड गर्छिस् भन्नेहरू अब थुक्छन् बाटोमा मलाई।
6 महिनाको उमेरमा 6 महिनाको तिमी हुँदाखेरि चाहिँ आमाले तिमीलाई त्याग गरेर राम्रो महँगो स्कुलमा पढाएर यत्तिको कन्फिडेन्ट यत्तिको बाटो बनाउनु नै आमाको then हो, त्यही कोख हो। यदि त्यो कोखबाट तिमी जन्मिँदैन थियौ भने अहिले आएर सोसियल मिडियामा यति पपुलारिटी कमाउने पनि थिएनौ र अहिले तिम्रो प्रगति पनि हुने थिएन होइन।
के बोले के गल्ती गरेर मैले आखिर हजुरहरू मलाई यतिसम्म भन्न सकिन्छ?
त्यस कारणले गर्दाखेरि आमाको इज्जत गर। काहीँ न काहीँमा कस्तो हुन्छ भने तिमी 6 महिनामा टुहुरो भयौ, म 2.5 वर्षकोमा टुहुरो भएँ होइन।
म दुबईमा दुनियाँको ढाड पछालाएर बसिरहेको महिला अमेरिकामा छ भनेर डोमिनेट हुँदा पनि सहने महिला मै हो।
मेरो पनि मलाई आमाले धेरै दुःख गरेर हुर्काउनु भएको थियो।
आजका दिनसम्म म कुनै शब्द पनि बोल्न चाहन्न कसैको विषयमा पनि भन्दा भन्दा आज म नै हजुरहरूबाट तिरस्कृत हुनुपर्ने छ भने।
म पनि एउटा बोचुर ठाउँमा पहाड ठाउँमा हुर्काएको थिएँ, जन्मिएको थिएँ। त्यस कारणले गर्दाखेरि अहिलेको जति पनि म यसरी आफ्नो खुट्टामा उभिदिउँ भनेको मेरो आमाकै then हो। सायद आमाले पनि आफ्नो भविष्य हेरेर जान्थ्यो भने तिमी पनि त्यो हालतमा हुँदैन थियो र म पनि हालतमा हुँदैन थियो होला। त्यस कारणले गर्दाखेरि आमालाई इज्जत गर त्यसै होइन। त्यस कारणले मैले अहिलेसम्म पनि म एक्लै, तिमी पनि एक्लै छ र म पनि एक्लै छु र मैले पनि आफ्नो आमालाई सधैँ खुसी राख्ने कोसिस गर्छु होला। कहिलेकाहीँ म अन्जान मान्छेबाट गल्ती हुन्छ, तर मैले कहिले पनि अलिकति केही भइहाल्यो भने आमाको चित्त दुखे जस्तो फिल भयो भने मैले आमालाई जहिले पनि फकाउँछु, सरी भन्छु होइन। कहिलेकाहीँ आमाले गरेको व्यवहार मन पर्दैन, चित्त दुख्छ भन्छु होइन, आमा रिसाउनु फकाउँछु, त्यो हुन्छ। तर तिमीले सामाजिक सञ्जालमा दुनियाँको अगाडि चाहिँ तिम्रो त्यत्रो फ्यान फलोइङको अगाडि आमाको इज्जत उछाल्नु चाहिँ राम्रो कुरा होइन। यदि तिम्रो आमा जस्तोसुकै होस्, चाहे नराम्रो होस्, क्यारेक्टर जस्तोसुकै होस्, जे होस् होइन, तर तिमीले त्यसो गर्नु, त्यही आमाबाट जन्मेको हो क्या तिमी, त्यही आमाको खुन हो, त्यही आमाको कोखबाटै जन्मेको हो। सो अहिले दुई वर्ष अगाडि तिमीले आमाको बारेमा कति तारिफ गरेको थियो सामाजिक सञ्जालमा, मेरो आमा नै भगवान् हो, मेरो आमाले गर्दा म यो ठाउँमा छु भनेर 2 वर्ष अगाडि तिमीले भनेको तिम्रै मुखबाट त्यो सामाजिक सञ्जालमा भने अहिले तिम्रै मुखबाट चाहिँ कसैको एउटा साथ पाइसकेपछि अहिले तिमीले चाहिँ आमालाई नराम्रो भनिरहेको छौ। कहाँसम्मको यो जायज हो? एउटा कसैको छोरीको हात समाउँदैमा तिमीले एउटी आमालाई चाहिँ तिमीले नकार्नु होइन, गलत देखाउनु चाहिँ गलत हो यो कुरा। अहिले तिमीले घर बनाएका छौ होइन, अहिले तिमी खुसी छौ तिमी आफ्नो श्रीमतीसँग होइन, अब मङ्गेतरसँग भनौँ न भने जब त्यो घरमा देखाउँदाखेरि तिमीले भन्यौ नि हजुरमाको कोठा होइन, गेस्ट रुमको कोठा, तर आमाको लागि तिमीले स्पेस राखेनौ क्या। भनेपछि एउटा घरमा तिमीले आमाको स्पेस राखेको छैनौ, दिलमा राखेका छैनौ। त्यो घर जतिसुकै ठुलो दरबार होस् नि, तर त्यो भनेको नि भूत बङ्गला भन्दा केही पनि हुँदैन। त्यो घरमा कहिले सुख शान्ति हुँदैन। जहाँ जुन घरमा चाहिँ एउटा हुन्छ नि आमाको इज्जत हुँदैन भने त्यो घर कहिले पनि सुख शान्ति चाहिँ हुँदैन, लेखेर राख। र यति भन्दै गर्दाखेरि कस्तो हुन्छ भने होला मलाई तिमीहरूको फ्यानहरूले नराम्रो भन्लान् होइन, सो मलाई फरक पर्दैन, मैले के सोचेरै मैले भिडियो बनाएको, सो नराम्रो मलाई नराम्रो भने पनि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो इच्छा राख्नुहोस् होइन। हिजोको दिन अहिले तिमी सोसल अहिले यतिको पब्लिक, भोलिको दिनमा आमा चाहिँ तिमीले यो अपमान गर्दै गर्दाखेरि नि जनता तिम्रोमा नि अब डिभाइड हुन्छ क्या, आमाको सपोर्ट र उसमा। सो म यो उसमा चाहिँ होइन, तिम्रो आमालाई पनि राम्रोसँग चिन्दैन, आमाको भिडियो पनि मैले गएर हेरेँ। सो त्यही अनुसारले मैले बोलेको। आमाले नराम्रो भन्नुभएको छ, यदि नराम्रो भन्नुहुन्थ्यो भने पहिले आएर भन्नुहुन्थ्यो। तिम्रो लागि बर्थडेको लागि केक, एउटा छोरालाई केक काटिदिए आउँदाखेरि पनि तिमीले भनेको छौ नि भोट माग्नु आएको भनेर। अरे तिमीले आमालाई साथ दिनुपर्ने होइन, तिमीले कहाँ आमालाई सपोर्ट गर्यौ? र तिमीले भन्ने गर्छौ मेरो सपोर्टरहरूले गर्दा जिताएको। अरे तिमीलाई पनि त त्यही जनताले गर्दा नै जिताएको हो नि त, त्यतिको बनाएको हो नि त भने तिनी जनता हुन् कि तिम्रो मुख हेरेर गएर उता सपोर्ट गर्ने होइन। आमाको आफ्नै अस्तित्व छ, आमाको आफ्नै सपोर्ट छ। तिमीले त आमा जुन जब चाहिँ सामाजिक सञ्जालमा आउनुभयो नि त्यहाँबाट चाहिँ बुझेर तिम्रो सपोर्टरहरू छ नि भने तिमी गलत रहेछौ भनेर आमालाई साथ र सपोर्ट गर्दै आएको हो क्या। तिम्रो आमाले तिम्रो हेटर्सले त सपोर्ट गरेको छैन नि त। सो यसो गर्दै गर्दाखेरि तिम्रो किनभने तिम्रो फ्यान फलोइङ पनि डिभाइडेड हुन्छ होइन। सो एक हो आमा छोरा एक हो, सपोर्टर पनि एक हुन् होइन। आमालाई पनि राम्रो गर। तिमी बुझ्ने थियौ भने नि, तिमी बुझ्ने थियौ भने आमा 17-18 वर्षमा चाहिँ विधवा भइसकेको मान्छे तिमीलाई यत्तिको बनाउनु भयो, दुबई जस्तो ठाउँमा आएर सेक्युरिटी काम गरेर तिमीलाई राम्रो स्कुलमा पढाउनु भयो, अहिले यो काबिल भनेको छौ क्या, त्यही आमाको then हो। सो आमालाई चाहन तिमी सही र राम्रो छोरा बन्थ्यौ भने नि आमाको जिन्दगी अझै छ क्या। 35, 36, 37, 38 वर्ष, 35 देखि 40 बिचको आमाको एज भनेपछि आमाको बिहा तिमीले नि आमाले तिमीले कसैको लागि तिमीलाई साथ चाहिन्छ 20 वर्षको उमेरमा, तिमीले 20 पनि 17-18 वर्षको उमेरमा तिमीलाई साथ चाहिन्छ भने आमालाई चाहिँ साथ चाहिँदैन। तिमी त लागिहाल्यौ आफ्नो श्रीमतीको हात समातेर अगाडि बढ्यो भने आमाले चाहिँ के, अब तिमी न छोरा रह्यो न कोही रह्यो, आमा चाहिँ कसको मुख हेरेर बाँच्ने? अब के मर्ने आमा? तिम्रो यस्तो व्यवहारले गर्दा भोलि आमा केही गरेर भोलि मरिहाल्यो भने नि तिम्रो एउटा भोलि त्यस्तो नहोस् होइन, भगवान्ले त्यस्तो नगरून्, तर भोलिको दिनमा तर त्यस्तो घटना भयो भने जिन्दगीभरि तिमी पस्ताउने छौ क्या। तिमी जतिसुकै धन सम्पत्ति कमाउने तिमी, तर तिमी कहिले पनि सुख शान्तिसँग बस्ने छैनौ। त्यस कारणले गर्दाखेरि बेलैमा होस् आओस्, आमाको इज्जत गर, आमालाई त्यो ठाउँ देऊ जुन तिमीले दिनुपर्ने तिम्रो कर्तव्य हो। तर यस्तो उस्तो भनेर आमालाई अपमान हुन्छ नि, जानी नजानी तिमीले सोसियल मिडियामा अन्जान तरिकाले तिमीले आमालाई कि गिराएर भनेको छौ होइन। आमाले अरे बिहा गरेन भने बिहा त गर्नु भएर नि कसैसँग रिलेसन बसेको होला, कोही साथी बनाएको होला, क्या आमाले साथी बनाउनै नपाउनु, खुसी हुनै नपाउनु? तिमी खुसी हुन चाहन, तिम्रो पनि त आमाले तिम्रो खुसीको लागि अलग देशको मान्छे एउटा नेपाली आफ्नो जात कल्चरभन्दा बाहिरको कसले चाहन्छ भन न। जतिसुकै मान्छे एडभान्स भए पनि आफ्नो छोरीले जात भात यताउति भन्छन् नि, हामी ठुलो कुरा गर्छौँ, तर कहिले पनि आफ्नो सन्तानले चाहिँ फेरि आफूभन्दा सानो जातकोलाई बिहा गरोस् भनेर कहिले पनि भन्दैनौँ क्या। त्यही मञ्चमा आएर भाषण गर्ने मान्छेले पनि आफ्नो छोराछोरीको चाहिँ आफ्नै जातसँग होस्, आफ्नै पढाइ लेखेको मान्छेसँग होस् भन्ने चाहन्छ क्या। चाहे छोरी त्यो हुन्छ भने तिम्रो आमाको पनि त्यही चाहना थियो होला नि त। तर गलत एउटा हुन्छ नि, गलत सरी गलत नभनौँ, अलग अलग भाषा, अलग कल्चर, अलग देशबाट चाहिँ तिम्रो बुहारीलाई स्वीकार्नु भएको छ, तिम्रो श्रीमतीलाई स्वीकार्नु भएको छ भने आमाको खुसीमा तिमी स्वीकार्न सक्दैनौ? तिमी कस्तो छोरा हो? तिम्रो चाहिँ हरेक खुसी पुरा गरिदिनु पर्ने तिम्रो आमाले होइन भने तिमीले चाहिँ कर्तव्य केही रहँदैन तिम्रो आमाको लागि खुसी ज्ञान। जब तिमीले आफ्नो कर्तव्य पुरा गर्नु बेला आएपछि आमाले त आफ्नो कर्तव्य पुरा गरिन् र आफूलाई अझ पनि स्ट्रगल गरिरहेका छन्। र तिमीले जब गर्नुपर्ने बेला आएपछि आफ्नो आमाको लागि के गर्ने बेला आएपछि तिमी आफू पन्छिने, यो तिम्रो उत्तरदायित्व होइन नि, तिम्रो कर्तव्य हो। त्यही आमाले तिमीलाई जन्म दिएर यतिको बनाएर यो महलमा बस्ने भएको छौ नि, तर त्यो महल भूत बङ्गला जस्तो नबनोस्, त्यो ठाउँमा ल्याएर आमालाई राख क्या। बिहान बेलुका कमसेकम आमाको मुख हेर्न पाऊ, आमाले पकाएको चिया, आमाले पकाएको भात तरकारी खान पायो भने नि त्यो तिम्रो स्वर्ग हो क्या। होला तिम्रो श्रीमती भोलि बालबच्चा हुन्छ, तर आमा नै खुसी छैन भने त्यो घरमा कतिन्जेल तिमी खुसी भएर बस्न सक्छौ क्या? भगवान्ले माफ गर्नेवाला छैन क्या। त्यस कारणले गर्दाखेरि नि तिमीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आमा चाहिँ कहाँ भाडामा बस्ने है, कति त्यो भाडाको पैसा, घर भाडाको पैसा तिर्नलाई दिनरात मेहनत गर्नु परिरहेछ। तर तिमी चाहिँ महल भने एउटा आमाको लागि कोठा पनि भने नल्याऊ क्या, आमा आउनु पनि हुन्न थियो होला, अलग कुरा हो क्या। तर तिमीले आमाको लागि यो कोठा भनेर पनि देखाएनौ भने आमाको कति चित्त दुख्यो होला, कस्तो भयो होला त आमाको मन। त्यही आमाले होइन तिमीले यतिको बनाएको, हजुरमाको कोठा भने हो ठिक छ हजुरमालाई हो, तर हजुरमा तिम्रो।